मेरो मित छैन, अब बनाउनु पर्ला।
मिर्ची चाहिँ अलिक खतम परेछ।
तैकालेको छिमछिममा याद आउँछ।
किन हो किन रात र दिन तिम्रो झल्को आउँछ त।
दाइ अघिको मोडमा आउनुहोस् त।
कसले हेर्दैछ?
प्रीति लाउँछ तैकालेको छिमछिममा याद आउँछ, तैकालेको छिमछिममा याद आउँछ।
किन हो किन रात र दिन तिम्रो झल्को आउँछ त। बिछट माया लाउँछ त, माया लाउँछ माया
Thank you.
अडियन्सहरू यसरी नै नाच्दै जानुभएको देख्नुभयो कि भएन?
त्यो एन्डमा आएको थियो, एन्डको सिन मेबी अलिकति अर्कै थियो होला, बिचमा चाहिँ खै जानुभयो कि भएन थाहा भएन।
मितज्यूसँग धेरैजना रिसाउनु भयो नि, किन हो? हामीले फिल्म हेरेको छैन, मितज्यूले रिस उठाउनु भयो भन्दै जानुभयो।
ला किन
फिल्मले होइन, मितज्यूले चाहिँ अरे
हो र भनेपछि अब केही न केही छ होला।
मित भन्ने चिज कस्तो काम नलाग्ने रहेछ भन्दै जानुभएको छ क्या अडियन्सहरूले।
Oh no!
ओ नो, ला किन होला?
Why like that?
अनि धेरैजनाले बुढीलाई ध्यान दिनुपर्ने रहेछ भन्नुभयो। It means दया आन्टीले के तपाईँलाई ध्यान नदिएको फिल्ममा?
हुनसक्छ, हुनसक्छ।
सो बेस्ट कम्प्लिमेन्ट के पाउनुभयो फर्स्ट मुभी तपाईँको त?
होइन, त्यो सबैजना बिचरा अब ओभरवेल्मिङ भएर होला कि रे, अब एकदम राम्रो छ, एकदम राम्रो छ तिम्रो एक्टिङ भनेर चाहिँ भन्नुभएको थियो। एकजना आमा चाहिँ अलिकति इमोसनल हुनुभएको थियो, सो त्यो चाहिँ बिचरा माया लागेर होला। त्योभन्दा धेरै त अरू केही पाएको छैन, फर्स्ट टाइम हो। अब मेबी अगाडि केही भन्नु होला भन्छु।
ओके, दाइ त नाच्दै आउनु भएको थियो, कसले दियो त्यस्तो एनर्जी? कुन कमेन्ट, कुन कम्प्लिमेन्टले?
ए होइन, यो क्यामेरा अगाडि त्यो त्यसरी बसेपछि त्यसरी चलिहाल्छ। अनि फेरि यो अब कहिले नाचौँ नाचौँ खालको।
अब हाम्रो अरुण त सो नै 9 बजेको सो नै हेरेर बस्नुभएको थियो बिहान, अडियन्ससँगै कस्तो लाग्नुभयो?
हजुर, फर्स्ट रियाक्सन एकदम राम्रो छ, दर्शकहरूले मन पराइराख्नु भएको छ। त्यो एन्डिङको पार्टमा चाहिँ अलिकति भएको रहेछ।
उहाँ सुतेर सोझै आउनुभएको फर्स्ट वे।
ओके, अडियन्सले तपाईँलाई चाहिँ कस्तो खालको कम्प्लिमेन्ट दिनुभयो? मितज्यूको टी सर्टै लाएर हिँड्नु भएको छ।
जसले लाउनु भएको टी-सर्ट चाहिँ
टी सर्ट एकदम मन पर्यो भन्दै हुनुहुन्थ्यो।
अरुणजीले लगाउनु भएको कि तेरियाजीले लगाउनु भएको टी सर्ट मन पर्यो हजुरलाई? कुन चाहिँ टी सर्ट मन पर्यो?
ए मैले भने होइन, अघिको प्रश्नमा मैले उत्तर दिएको कि यसलाई एकदम तपाईँको सबसे मन पऱ्यो के मन पऱ्यो भने टी सर्ट मन पऱ्यो भन्नु दिएको कि।
ए अडियन्सबाट चाहिँ ओके, टेरियाको उजेलीको पात्रलाई एकदमै धेरै रुचाएको छ कि उजेली कस्तो मन पर्यो भन्दै जानुभएको छ अडियन्सहरूले पनि। के छ उजेलीलाई लिएर?
मेरो लागि त अब त्यही मेन कुरा नै केमा अलिकति डर थियो भन्दा उजेलीको जुन इमोसन छ त्यो इमोसनसँग चाहिँ उहाँहरूले कनेक्ट मात्र गरिदिन सक्नुभयो भने चाहिँ मेरो लागि त्यही ठुलो चिज हुनेछ भन्ने चाहिँ सोचेको थिएँ। जे होस्, उहाँहरू भयो कि जस्तै लाग्यो उहाँको रोल।
हुनुभयो।
अँधेरी पछिको उजेली, उज्यालो पछिको उज्यालो।
ओके, यता कतिले अरुणसँग पनि जोडी राम्रो देखिने रहेछ टेरियाको भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेको छ। के छ यसमा चाहिँ?
त्यो
हामीले काम पनि गराएको छ
हाम्रो।
उसैसँग हो, टेलिफोन पनि उसैसँग त पेर भएन होला, तर होइन।
धेरै छ होला।
यतिको बुझ्ने मान्छे भएपछि अब
मेरो म माफी चाहन्छु, उहाँलाई मैले बिचमा हानिदिनु पर्थ्यो कि सधैँ नाचेर यहाँ आइहालेँ, किनभने she has to be in the center, किनभने हाम्रो चलचित्रको नायिका र नायकलाई जहिले पनि बिचमा दिनुपर्छ। यो हाम्रो एउटा पनि my apologies. Please continue.
उहाँहरूको लागि दुई लाइन भन्नु पऱ्यो नि दाइ, तपाईँको लाइनहरू एकदम यो जोडीको लागि।
दुई लाइन, दुई लाइन,
दुई एकदमै कम भयो दाइ।
दुई लाइन भनिदिनु, चार लाइन।
चार लाइन भनिदिनु पऱ्यो।
यतातिर जोडी बनाइदिन आँटिसक्यो, तपाईँ आफ्नो जोडीलाई कति मिस गर्दै आउनुहुन्छ?
होइन, अब सबै टिम भएको नै अब नहुँदाखेरि त मिस त भइहाल्छ अफकोर्स, तर हामी फेरि अहिले दिउँसो सबैजनाको कहिले के इमर्जेन्सी परिरहेको हुन्छ, तर हामी जस ब्यालेन्स मिलाएर नै हिँडिरहेको हुन्छौँ। मितज्यूको साथ सबैको साथ छ टिमको पनि। सो अहिलेलाई ठिकै छ, हामी मितज्यूलाई नै रिप्रेजेन्ट गर्दै हिँडिरहेको छौँ हामी खुसी नै छौँ।
बेबी फिल्ममा हुन्छ नि पहिलोचोटि हलमा दर्शकसँग आम्ने सामने भइराख्नु भएको छ, यो कस्तो हुँदो रहेछ यो अनुभव सुनाउनु न।
म मेरो फर्स्ट टाइम हो, फर्स्ट सो, अनि फर्स्ट टाइम पनि हल भिजिट गरेर आइसकेँ। अनि त्यो म आफूलाई नै त्यो थाहै भइरहेको छैन कि के हो भनेर, किनकि कति कुराहरू फर्स्ट टाइम गर्दाखेरि आफूलाई थाहै हुँदैन कि म त्यही भएर भन्न नै अब भन्यो भने सायद मैले त्यो मिलाएर भन्नुपर्छ होला, तर म आफूले अनेस्टली भन्नुपर्दा त्यो मलाई फिगर आउटै गर्न सकिरहेको छैन त्यो कस्तो फिलिङ हो, के भइरहेको छ। एक त विश्वास नै भइरहेको छैन त्यो साँच्चै भयो यो कुरा, किनकि अब मितज्यू जेठ 8 जेठ 8 भनेर कति महिनादेखि हामी सोचिरहेको, फाइनली आज जेठ 8 नै हो त भन्ने जस्तो भयो।
कति म फिल्ममा ढिलो त आइनछु भन्ने फिल भयो कि भएन अडियन्सको माया देख्दा?
होइन, त्यस्तो
राति निन्द्रा लागेको
हिजो के थियो?
कतिको राम्रोसँग निदाउन सक्नुभयो?
लेट सुतेँ तर खाना रुचेन, त्यही भएरै होला, तनाव नै होला, तनाव भन्दा नि अलिकति भनौँ न के होला।
दाइ यस्तै हुन्छ यो
एड्रेनालाइन
खाना नरुच्ने, निन्द्रा नलाग्ने।
होइन, मलाई चाहिँ त्यो अनुभव छैन, तर मैले प्रायः सुनेको छु, जस्तै अब यो मान्छेहरू एक्साइटमेन्टले होला सुन्दा त्यस्तो हुन्छ, खाना रुच्दैन, हात खुट्टा गोडा गोडा काम्छ, अनुहारमा चाहिँ मुख सुक्खा हुन्छ भन्छ होइन। त्यस्तो चाहिँ मैले चाहिँ मेरो अनुभव छैन, तर अब डेफिनेटली अब मान्छेलाई हुन्छ होला।
अरुणजी निदाउन सक्नुभयो राति आनन्द?
म त हिजो मजाले निदाएँ।
कि निन्द्रा नपुगेर हलमा निदाउनु भयो?
होइन, हलमा त निदाएन नि, निदाउने वातावरणै भएन हलमा।
निन खुल्यो क्या?
एकदम तानिरह्यो, एकदम ग्राबिङ लाग्यो मलाई फिल्म चाहिँ। एकदम राम्रो छ, दर्शकहरूको प्रतिक्रिया पनि राम्रो थियो। स्पेसल्ली अब दाङ र रोल्पामा जुन हामीले सुट गऱ्यौँ त्यो मेरो आफ्नो होम टाउन पनि हो, अनि त्यहीँदेखि सपना देखेर आएको मान्छे अहिले त्यहीँ गएर सुट गरेर अहिले फिल्म आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। त्यही नै हो, सबैजनालाई चाहिँ हलमा गएर फिल्म हेरिदिनु होला भन्ने गर्न चाहन्छु र आफ्नो प्रतिक्रियाहरू दिन पनि नबिर्सिनु।
Okay, thank you so much यहाँहरू सबैजनालाई त बेस्ट विसेस भन्न चाहन्छु। हामी फेरि हलमा भेट्ने नै छौँ है। Thank you.
यो सबै DSLR धारीहरू सब हजुरहरूलाई धेरै धेरै thank you.
नयाँ रामलाई।
कस्तो लाग्यो?
यता आमा हुनुहुन्छ, यहाँलाई कस्तो लाग्यो?
ठिकै छ।
हजुर?
ठिकै छ।
ठिक छ। कस्तो लाग्यो यहाँलाई चाहिँ?
राम्रो छ बाबु, राम्रो।
राम्रो?
राम्रो भएर त हेर्न।
एकदम राम्रो छ, राम्रो। हामी गाउँको मान्छेलाई गाउँको अब सिनहरू छ होइन।
यहाँलाई कस्तो मन पर्छ?
राम्रै लाग्यो।
त्यस्तै नै हो, मितज्यू।
मितज्यू हो तपाईँहरू दुईजना मितिनी हो?
हजुर।
ठिक रहेछ, दया आङ्की सो
राम्रो छ एकदम।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। एकदम गुड गुड, सबै राम्रो छ हजुर।
एकदम राम्रो छ, एकदम एकदम राम्रो छ।
दिदीलाई कस्तो लाग्यो मितज्यू?
सबै नै राम्रो लाग्यो।
तपाईँको चाहिँ मितिनी हुनुहुन्छ हुनु?
नाइ।
उहाँलाई मन लागेन?
लाउन चाहिँ मन लाग्यो।
कोसँग लाउने?
अब छैन, अब कोसँग लाउनु मिल्यो। एक्टिङ मन पर्यो, उहाँको रिस मन पर्यो मलाई त। रिस रिस उहाँको रिस।
एउटै स्वरमा भनिदिनु, कस्तो छ मिज्यू?
दामी।
दामी।
मिज्यू चाहिँ अलिक खतम परेछ। बबाल।
फिल्म त राम्रो तर
हजुर, मिज्यू अलि रिसा पनि अलि त्यस्तै त्यस्तै भनौँ न। अब मिज्यूले बुढीलाई अब गायब बनाइदिनु खोजेछ, गाह्रो पर्छ क्या।
मिज्यूको अलिकति उस चाहिँ अलिक सम्हाल्नु पर्यो।
सम्हाल्नु पर्यो।
त्यो भन्दा नि घर परिवारको कुरा माने राम्रै छ।
हो?
राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ। यो बड्डा भन्ने शब्द चाहिँ पहिले चाहिँ थाहा पाएँ।
ए हो।
हजुर, एकदम ठिक लाग्यो, एकदम ठिक लाग्यो, एकदम गुड।
के मन पर्यो?
राम्रो छ, मिचीको रोल एकदम राम्रो।
एकदम राम्रो, एकदम राम्रो।
अब मिज्यूहरू कस्तो हुँदो रहेछ त?
मिची बेस्ट।
एकदम राम्रो बाबु।
कस्तो लाग्यो? कस्तो लाग्यो अलिक बोल्दै?
राम्रो छ, राम्रो।
ल दाइ, कस्तो लाग्यो भनिदिनु त। दया दाइ दया हाम्रो सौगात मल्ल एकसाथ हुन्छ नि।
एकदम ठिक छ। मलाई चाहिँ दयाहाङको एकदम राम्रो लागेको छ।
ए हो?
हो।
भनेपछि तपाईँको चाहिँ मित हुनुहुन्छ हुनुहुन्न?
मेरो मित छैन, अब बनाउनु पर्ला।
कि दयाहाङलाई बनाइदिनु?
दयाहाङलाई बनाउनु हुन्थ्यो, खै कहाँ जानुभएको छ, बोलाउनु बनाऊ।
अब भरे आउनुहुन्छ।
हुन्छ, अहिले बोलाइदिनु भयो भने मित बनाएर जानुहुन्थ्यो।
फोन हाना हाना दया दाइ। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो दाइ तपाईँले?
कस्तो लाग्यो?
सबै ठिक छ।
राम्रो छ, ठिकै छ,
ठिक छ, ठिक छ।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ,
कस्तो राम्रो छ?
राम्रो छ, ठिकै छ।
दिदीलाई कस्तो लाग्यो?
के मन पर्यो तपाईँलाई? दया दाइ, सौगात दाइ कस्तो मन पर्यो?
कस्तो लाग्यो भनिदिनु न।
कस्तो लाग्यो तपाईँलाई?
नराम्रो।
के मन पर्यो?
राम्रै लाग्यो, ठिकै लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो?